श्री गणेशाय नमः। अचिन्त्याव्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। सम्पूर्ण दर्शक, पाठक तथा श्रोतृगणमा हार्दिक नमस्कार। सर्वप्रथम नववर्ष विक्रम संवत 2075 सालको पावन अवसरमा यहाँ लगायत देश विदेशमा रहनुभएका समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा न्यानो अभिवादन। यो नयाँ वर्षले तपाईँका सम्पूर्ण दुःख कष्ट निवारण गर्दै सर्वत्र खुसियाली र सुखको वर्षा गरोस् अनि मुलुकमा समृद्धि ल्याओस्। नेपाली पात्रो परिवार यहाँलाई र समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नेपाली पात्रोको प्रस्तुति 2075 सालको वार्षिक राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। सिंह राशिलाई यो वर्ष आशलाग्दो मध्यम परिवेशबाट उत्तरार्ध चरणमा केही सङ्घर्षमय स्थितिमा अवतरित भइनेछ। तापनि प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त भइरहनेछन्। कृषिकर्म, उद्योगधन्दा र व्यवसायमा विशेष फाइदा हुनेछ। आम्दानीका विभिन्न माध्यम फेला पर्नेछन्। मिहिनेतले नोकरीमा प्रवेश गराउन सक्छ। राजनीतिमा लाग्नेहरूलाई विशेष पद प्राप्त हुने सम्भावना छ। भाग्यले घर जग्गा लगायत स्थायी सम्पत्ति दिलाउन सक्छ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै सुमधुर दाम्पत्य एवं सन्तान सुख प्राप्त हुनेछ। विद्यार्थीहरूका लागि वर्षको पूर्वार्ध विशेष उपलब्धिमूलक रहनेछ। फागुन 10 गतेसम्म राहुको प्रभावले अत्यधिक खर्च हुने योग छ। आफ्नो लगानीबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। यात्राको प्रक्रियामै ठगिने समय रहेकाले सावधान रहनुहोला। जन्मकुण्डलीमा प्रतिकूल शनि हुनेहरूलाई वर्षभरि पेटको समस्याले सताउनेछ र अध्ययनमा पनि पछि परिनेछ। परिवारमा सन्तानको चिन्ताले सताउन सक्छ। असोज 19 गतेदेखि सुखभावमा बृहस्पतिको स्थानान्तरणले पनि उतार चढाव ल्याउनेछ। दायित्व बढे पनि उच्च महत्वाकांक्षाले प्रश्रय पाउने हुँदा बुद्धि विवेकले काम लिन नसकिएला। साझेदारीमा विवाद र पारिवारिक मतभेद देखा पर्ने हुँदा संयमतापूर्वक काम लिनुपर्नेछ। वर्षको अन्त्यमा राहुको स्थानान्तरणले आम्दानी बढ्नेछ, तर केतुको प्रभावले स्वास्थ्य कमजोर बन्नेछ। आफ्ना इष्टदेवका साथै शिवजी, बगलामुखी, बटुभैरव र छिन्नमस्ताको पूजा आराधना गर्नाले प्रतिकूल समयमा पनि फाइदा हुनेछ। जेठ, असार, कार्तिक र माघ महिना लाभदायक रहनेछन् भने साउन, भदौ, मङ्सिर र चैत महिना अलि प्रतिकूल रहनेछन्। हजुर, मैले यो यहाँको वार्षिक राशिफल प्रस्तुत गरेँ। यो राशिफल सामयिक रूपमा गणना गरिएको हुँदा यहाँको निजी व्यक्तिगत जीवनमा घटित नहुन सक्छ। यसर्थ यहाँले थप जानकारीका लागि हामीसँग प्रत्यक्ष सम्पर्क गर्नुपर्नेछ। यसका लागि यहाँले हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै www.nepalipatro.com.np ले पनि यहाँलाई मद्दत पुर्याउनेछ र नेपाली पात्रो एप्लिकेसनले पनि यहाँलाई हामीसँग जोडिन मद्दत पुर्याउनेछ। नेपाल र नेपालीसँग सम्बन्धित तिथिमिति, चाडपर्व तथा दिवसहरूको सम्पूर्ण जानकारी, साथै नियमित अद्यावधिक हुने दिन, साता, महिना तथा वर्षभरिको विश्वसनीय राशिफल नेपाली पात्रो मोबाइल एपमा पढ्न सक्नुहुनेछ।